गाइजहरू, अब चाहिँ यहाँबाट बाई बाई चल्दै, सी you tomorrow, बाटो घुमाउरो भन्न चाहिँ मिल्दैन। ल गाइजहरू, अब यहाँबाट चल्दैछ रामपुरतिर। अब यहाँ पछि चाहिँ म गएको छैन है त। अहिले म कहाँसम्म गएको छु भनेर चाहिँ भन्छु म। अनि त्यहाँदेखि चाहिँ म गएकै छैन है त उता साइडमा। सो आज चाहिँ त्यो दिन आएको छ टक्क लाएर। राइट, मजा आउने। यताबाट कुदौँ है ट्याक्क लाएर। मजा आइरहेछ। अब चाहिँ भोक पनि लागिरहेछ। अब कता गएर खाजा खानुपर्ने हुन्छ ट्याक्क लाएर बसेर। अनि फोन पनि चार्ज हान्नु पर्ला त्यति बेलासम्म, किनकि फोनको चाहिँ ब्याट्री फुलुक भइसक्यो। टक्क लाएर सिनहरू अब तिमीहरूले देखिहाल्यो, सिनहरू यस्तै छ। राइट, धन्नै चल्ला मरेन यार। मैले त 3 गियरमा उडाउनु ट्राई गरेँ है, त्यो चाहिँ त्यो ढ्याइँ हुनेवाला छ। पावर फाल्दैन है त्यति 3 गियरमा उडाउनु पऱ्यो भने चाहिँ। तर कोही कोहीले चाहिँ लास्ट गर्नुपर्छ भने नउनी चाहिँ होइन, गर्नु चाहिँ डेन्जर गर्नुपर्छ क्या। टूमा चाहिँ मजाले प्ल्याट उयो के क्लच छोड्ने बित्तिकै ल्याममा आइदिन्छ। खोइ त कहाँ गयो, के भयो, लड्यो क्या हो, घुमाइदिउँ। लड्यो भने मैले त। ओहो राइट, धुलो आयो। राइट, कत्रो धुलो फ्याले यार मोटारले धरी। सही हो। ल गाइजहरू, म चाहिँ यहाँसम्म मात्र आएको थिएँ। अनि कसलाई थाहा छ पुरानो भिडियो हेरेर मेरो यहाँबाट हेलमेट झरेको थियो। गाइजहरू कसलाई थाहा छ प्लिज कमेन्ट डाउन बिलो। यहाँबाट मेरो हेलमेट झरेको थियो अनि म मुनि खोज्न गएको थिएँ टक्क लाएर। सही हो, उताबाट जाने हो क्या। अब हामी चाहिँ ठ्याक्कै यहीँसम्म आएको हो, म यहाँबाट चाहिँ छैन तल गएको। ओह्रालो टक्क यसरी सरर गरेर झार्नुपर्ने हुन्छ। बवाल क्या, हेर न सिनैमा कसम। हैट, मरिन सिन्धुली नि यस्तो उयो के अरे रमाइलो छ क्या, मतलब सिनै सिनले भरेको क्या। ल ल, बाटो राम्रो छैन भन्दा मैले कुदाउँछ भनेर दाइले। यसो हेरेर हिँड्नुपर्ने हुन्छ चिटिक्क परेर।
के त नि?
एकचोटि
ए हाँसो मजा आइरहेको छ है त, एकदम सही वाला।
कामै लाग्दैन क्या यतातिर।
अँ छेकिहाल्दो रहेछ।
यता आएको
म यता आएको छैन, त्यही भएर रमाइलो लागिरह।
हो, तलको ठुलो ढुङ्गा देखाएको छैन, यस्तो ठुलो छ नि, अहिले त भत्का जस्तो छ।
अँ हो, ठुलो ढुङ्गा छ अरे है त तल चाहिँ गाइजहरू, हेर्नुपर्ने हुन्छ कति ठुलो छ, भत्कायो पनि भन्छ अरे। सो मजा त मजा हो यार यो रुट त यार, माको छ बवाल क्या। ल यो ठुलो बाटो आइसक्यो, उडिहाल्ने धुलो बाँकी नभए। अँ अँ के हो, जाडो हुन्छ? आमामामा, काठमाडौँ 3 घन्टामा पुग्छ भन्छ त। Is it truly necessary? होइन क्या चिप्लो, ल यो चिप्लो बाटो रे। बिस्तारै बिस्तारै जम जम। तर लास्ट ओह्रालो रहेछ यार यो लामो त, यो बाटो क्या एक गियरमा नै यस्तो स्पिड कुदिरहेको गाइजहरू। ओह्रालो झार्दाखेरि चाहिँ एक गियरमा झार्नुपर्छ गाइजहरू, न्युट्रलमा राखेर ब्रेक हाने हाने गर्नुपर्छ, चिप्लिन्छ त्यही माथि, त्यो भएर यसरी झार्नुपर्छ नि टक्क लगाएर। दामी पिसफुल लागिरह होला, भाइब्स फुल पिसफुल। यति भएपछि what do you want? Oh मान्छेहरू हिँडिरह यहाँनिर ढ्याक्क ढ्याक्क लगाएर भाइहरू हो क्या अरे, पढेर आयो कि खै के हो, के ल्याएर रहेछ यो बोर्डमा? घ्याङलेख गाउँपालिका। ए अब चाहिँ हामी घ्याङलेख छिर्ने रहेछ। ल घ्याङलेख छिरे, लासो लासो। राइट, कस्तो मिठो मिठो ऱ्याम्प क्या यहाँतिर त, ऱ्याम्प छ जस्तो। स्नेक पुरै सिन्धुलीगढी त फ्लप यो बाटोको अगाडि केटा हो। राइट, यो भ्लग चाहिँ पार्ट 2 गरी आउनु पर्ने होला खासमा गाइस।
यहाँ तलतिर आइपुगिसकेको छौँ।
त्यहाँ हेर न कन लामो छ।
कुन ए यत्रो त्यो पहाडै ढुङ्गा हो क्या अरे, उयो
ऊ त्यो ढुङ्गा। कुन भने तिमीले? अँ, त्यो त।
पहाडै ढुङ्गा हो क्या अरे, त्यो रहेछ। ल अब हामी यहाँबाट यो चाहिँ कहाँ छुट्टै कुनाको खोला जस्तो कि कुन बागमती?
उतापट्टि बागमती। यसको उतापट्टि।
ए राइट, बस्यो एकछिन। हजुर अब चाहिँ हामी यहाँनिर रेस्ट गर्दैछौँ।
बसाउँदै थियो काठमाडौँबाट।
ओहो हो र, पिपल भन्ज्याङबाट अनि यहाँ माथि त चढ्दैन होला त, केही गरेन नि यस्तो छ हौ।
हो। पिपल भन्ज्याङ होइन हौ, सिधै काठमाडौँ भने।
ए हो, पिपल भन्ज्याङबाट आउने होइन यो?
होइन, सिधै यता बनेपा निस्किन्छ नि।
ए है, तर दोस्तले चाहिँ यहाँ टेन्ट काटेर यहाँनिर टक्क बस्ने र राति दाइले भने चाहिँ इक्कु हो र को दिन होइन दाइ। अब चाहिँ यहाँनिर यसो खाजा खाना चलिदिनु पर्ने हुन्छ। यहाँ भिडियो सिडियो हान्दैछ यहाँनिर दाइहरू। अनि त्यसपछि यहाँबाट चाहिँ एउटा नौलो कुरा चाहिँ के थाहा भयो भने यहाँबाट डाइरेक्ट काठमाडौँ पुग्दो रहेछ। काठमाडौँ भन्दा नि त्यो के भनेर दाइले पिपल भन्ज्याङ निस्केर होइन नि दाइ, उतै निस्किन्छ अरे क्या, कालीढुङ्गातिर निस्किन्छ अरे क्या।
पिपल होइन उता।
यहाँबाट चाहिँ नजिक पर्दो रहेछ भन्ने चाहिँ मलाई यहाँबाट आभास भएको छ। तर सबै कच्ची बाटो अफरोड हो, हाम्रो लागि चाहिँ उयो के अरे स्ट्रेट हो, मतलब चाँडो पुग्छ। अरू बाइकहरूलाई अलिकति ढिलो हुनसक्छ, तर पुग्न चाहिँ पुग्छ भन्ने चाहिँ कुरा हो। यहाँनिर खोला चाहिँ अति सेक्सी देखिरहेको छ। गाइस ठक्क लाएर यहाँनिरको माछा पाउँछ होला नि खोलाको, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ गाइस। अब खाजा खान चल्दैछ, ल चल्दैछ है त गाइस। अब चाहिँ यहाँबाट टक्क ओह्रालोमा राइट। ल कति साइलेन्ट हुँदो रहेछ यार, स्टार्ट बन्द गरेर हिँड्दा त पिस कस्तो मजा आएको क्या। ल यो चाहिँ बन्द गरिदिउँ न त, गरङ रङ चाहिँ गरङ रङै जाने रहेछ। मेरो नि कोन बेरिङ हल्ले हल्ले रहेछ। अँ ग्रिजिङ त गरेको थिएँ एकचोटि, अब फेर्नै पर्ने हो क्यारे अब। अँ हो रहेछ, कोन बेरिङ गएको अरे।
मेरो चेनले गर्दा स्पोर्ट गइदियो र।
के गरे? ए अँ गइहाल्छ नि दाइ, त्यो त जाति जाने बित्तिकै फेरिदिइहाल्नु पर्ने रहेछ, नभए भने त जाँदो रहेछ भने।
अँ, हो रहेछ, सुरुमै चेन्ज गर्न पर्दो रहेछ।
बाइक बनाउन यताउति गर्दा 1 लाख गयो त्यो एक्सिडेन्ट भएर।
अँ फेरि त्यो उस के अरे के भन्छ चेनले गरेर फेरि स्पोकेट पनि त जान्छ नि त फेरि पुरानो उसवाला त।
क्यामेरा।
ओए कस्तो चिप्लो यार,
जाने भयो यार यो त।
म जान्छु सुरुमा। ल म्या लास्ट चिप्लो जान्छ। ल ल ल ल यो मासतिर उक्लिन्छ त दाइ अनि यो बस? आमा सही ड्राइभर रहेछ तपाईँ त। अब यहाँबाट बसलाई नोकरी नै गरेर हान्नुपर्छ। दैट लास्ट अहिले यो कसरी उक्लिने हो यार यस्तो चिप्लोमा, केटाहरू आउँछ अब यहाँ।
यता हो अहिले काठमाडौँ। कहाँ पुग्छ अब?
सही हो
हेर नि त्यहाँबाट यो बिजोग छ क्या बाटो, यहीँ हो बिजोग छ है यहाँ त।
राइट।
जाँदाखेरि त यस्तो चिप्लिन्छ नि।
ओए बस गएको रे मा। लास्ट रिस्की बाटो यार दाइ यो त बसको लागि त।
अँ, यो त लास्टै हो।
अब हाम्रो लागि त त्यस्तो केही खासै छैन।
हेर नि त्यहाँ।
ल टायर पनि चाँडै फेर्नुपर्छ होला दाइ। राइट ल जाउँ जाउँ।
मेरो चाहिँ सेल्फ मोटर बिग्रेर सेल्फै हान्दैन। पानी रहेछ यहाँतिर, रिम भिजाइदिउँ न यहाँ यसो होल्ड गरेर, अलिकति सफा तर उस्तै हुन्छ, केही छैन। बबाल है त बबाल रोड चाहिँ। जे होस् बाइक कुदाउन मन छ भने चाहिँ यतातिर चाहिँ आउनै पर्ने हुन्छ क्या। राइट, गाउँ गाउँ बस्ती बस्ती आयो है त। हिलो हिलो हो क्या अब त, टेन्सन लागेर आउँछ फेरि लुगा धुनुपर्छ क्या। केहीको टेन्सन होइन, लुगा धुनुपर्छको टेन्सन हो क्या। सही हो, सही हो, बबाल। यहाँबाट चाहिँ अब घरहरू आउनु थालिसक्यो, एक दुईवटा, दुई तिनवटा, चार पाँचवटा, छ सातवटा, आठ नौ दस एघार बाह्र सबै। यहाँनिर मान्छेहरू टक्क लाएर हेर्दा, किनकि अब यस्तो ठाउँतिर अब डर बाइकहरू कसैले पनि ल्याएन, फर्स्ट टाइमै अब हामी हो। सही हो, बवाल उठ्छ कि गाइजहरू उडाउन आएपछि चाहिँ, नआएपछि त कसरी उडाउने हो होइन र। बर्खामा आउन त झन् बवाल हुने रहेछ यार, बाटो त झन् एडभेन्चर हल्का हुने रहेछ क्या, टक्क लाएर। राइट, बवाल यार, नाइस राइड टाइपको क्या। सुरुमै क्र्यास भयो, त्यहाँदेखि केही छैन। खोला हो अब। ए ल है त गाइज, अब रिभर क्रसिङ फेरि। ठ्याक्क अस्ति रिभर क्रसिङ भनेको रिभर खसिङ सुन्यो भन्दै थियो, रिभर क्रसिङ है त। यहाँनिर पुल चाहिँ रहेछ, तर मान्छे हिँड्ने मात्रै पुल रहेछ। ठक्क क्या मजा खालको भइरहेको क्या। यस्तो हो नि त राइड भने, के अरे उस पनि, के अरे डाउन हिल पनि, अप हिल पनि, अनि त्यसपछि यस्तो खोला नाला सबै क्या। राइट, फेरि हिलो रहेछ यतातिर, हिलो पनि फ्रेस हो नि गाई यहाँको त। फेरि कुकुरले भुक्छ क्या हो। सही हो, यहाँ नि उडाइदिन्छु म। आमामामा कस्तो बवाल हुन्छ हानेको, आफैलाई त्यस्तो फिल भएर। कता हो त? सिधै रे। विली चाहिँ बवाल हो क्या अफ रोडमा चाहिँ। झन् मलाई अफ रोडमा हान्न सजिलो हुन्छ भने यार गाइजहरू होइन, उठाउन चाहिँ ठिकै गाह्रो हो तर होइन पिचको भन्दा तर स्टेबल चाहिँ दह्रो हुइदिने क्या यो अफ रोडमा चाहिँ, पिचमा भन्दा पनि क्या, कस्तो ढ्याक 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 भइदिन्छ भने। यस्तो यस्तो घरहरू यहाँनिर। गयो इएफआईवाला है त यो अगाडिको डट बाइक चाहिँ, सानो सानो भाइहरू त। सही मजा आएर। ओहो, यहाँनिर चाहिँ डेन्जर सिधा बनाएर छ पोलै पोल गाँसेर। यता चाहिँ डबल लोड गरम रकम। ढिलो छ त यार, बटामा हेरेर पानीमा चोपालेर त। सो गाइस, बवाल मजा आएर छ यहाँ। बवाल छ त है। गयो। सस्पेन्सन प्ले। मैले एक्लै कुदाउँदाखेरि गाइजहरूलाई झ्याउ हुन्छ हेर्नलाई। सो अगाडि एउटा बाइक, पछाडि छ पुरुष दाइ, धुलो खाँदै आएको छन् अहिले, धुलो खायो भन्छ फेरि। हामी चाहिँ यता छौँ। गयो, खोला रहेछ। कता जाने हौ? मासतिर। ल, हामी चाहिँ बजार सजारतिर आयो क्या अरे यहाँतिरको। आमा, यहाँ त बजारै रहेछ त अनि यार। कता यहीँतिर खाजा खाने हो? बस्तीहरू पो रहेछ त त्यो त। कतापट्टि बस्ती? डाइरेक्ट बसियो अब गाइस यहाँबाट। हामी चाहिँ यहाँनिर घ्याङलेख कति हो यो गाउँपालिका 5 नम्बर वडामा आइपुगेका छौँ। यहाँनिर चाहिँ सानो यहाँनिर बस्ती बस्ती रहेछ। उतापट्टि चाहिँ बाहिरपट्टि चाहिँ कलेज रहेछ भन्ने हामी चाहिँ फ्रेस भइसकेका छौँ। अब यहाँनिर चाहिँ दाइले मोमो बनाउँदै हुनुहुन्छ, मोमो खाइदिनु पर्ने हुन्छ। र यतापट्टि चाहिँ कलेज हो क्या अरे यहाँनिर? यो कलेज रहेछ। हजुर हजुर, किन?
हेलमेट लाएर बोलेरो चलाइरहेको
हेलमेट लगाएर ल ल हेलमेट लगाएर बोलेरो चलाउने आफ्नै छ पारा मेरो हो क्या दाइ। ल यहाँ चाहिँ जस ठिक्क ठाउँ रहेछ है यो। मलाई कस्तो भाइब हान्यो भने दाइ त्यो पहिला बारबिसे थियो, बारबिसे के पहिला तल हो त्यस्तो त्यस्तो देखिँदो रहेछ क्या उयो के अरे हल्का हल्का।
छ। तल बारबिसे पसलहरू त्यस्तै हो।
पहिला त्यहाँनिर मात्रै थियो नि त हल्का चलबल टाइपको। सो त्यसो देख्दो रहेछ। अब हेरौँ कहाँ पुग्छौँ। अब यहाँनिर भोक चाहिँ लागिसकेको हुन्छ होइन दाइ। राइड चाहिँ कस्तो भयो दाइको?
लभली भयो। तिम्रो कस्तो भयो?
दामी। दाइ कस्तो हो?
तर त्यो एक ठाउँ लास्ट रिस्की बाटो हो नि त्यो, थाहा छ गाडी भएको बेला चाहिँ।
बवाल। त्यो चाहिँ रिस्की बाटो, त्यसमा चाहिँ अलिकति सहलो चलाउनु पर्छ। तिमीहरूलाई राइड आउन भन्छ भने प्लिज यो चाहिँ हाइली रिकमेन्ड गर्ने ठाउँ है। मैले चाहिँ बवाल यहाँ चाहिँ पहिलेदेखि आउनु मात्रै जे होस् आइयो टक्क लाएर। अब यहाँनिर मोमो भने अब मोमो खानुपर्ने हुन्छ।
नाङ्गो डाँडा भने यता हो क्या?
सो फर्स्टमै त्यहाँनिर पुलिस चेज भएको थियो क्या बवाल।
सुन्यो
म त ल गयो अब राइडै क्यान्सल होला भनेर सोचिरहेको थिएँ।
हो।
सब गयो भने हामी दुईजनाको बाइक गयो भने मैले कम्प्लेन अस्तिकै थियो।
अब त यहाँबाट पनि टाप कसिदिने हो भोलि त।
भोलि जाने?
खै अब हेर्नुपर्छ दाइ के हुन्छ पनि। अब यसो काठमाडौँतिर दाइ अब वेट गर गाइजहरू। अब चाहिँ हामी मोमो खाम यहाँनिर टक्क भोगाएको अवस्थामा त्यहाँनिर ल चियर्स भनेर तिमीहरूलाई हेराओ। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ र मेरो फोन चाहिँ चार्जमा थियो भने यहाँ दाइकोबाट बनाएको अहिले एयरड्रप गर्नुपर्छ। अनि यहाँनिरको चाहिँ मेन बजार है त, यो बवाल छ। अब खायो, भोक लागिरहेको छ त है। खाजा साजा खाइयो, दामी मिठो छ। दाइले मोमो चाहिँ बवाल बनाउँछ, ठुलो ठुलो पनि है बवाल। तपाईँको मात्र हो यहाँनिर मोमो पसल? ए, तर मिठो रहेछ, यहीँनिर आउनु होला आयो भने होइन दाइ? सही हो, बोडेर रहेछ, जे भए नि मोमो घर हो है, थाहा भइहाल्छ नि दाइ। टक्क लगाएर अब चाहिँ चलिदिनु पर्ने हुन्छ हाम्रो ग्याङको। हजुर ए ल लास्टो फ्याफुल्ला ढोकिदिया, अब चाहिँ चलिदिया यहाँबाट। ऊ उहाँ जाने है हामी चाहिँ, उहाँ ऊ त्यो टुप्पी यत्रो टल्किरहेको नि हो त्यो गुम्बा अरे दोस्तले भने। अब त्यहाँनिर चलिदिन्छ। अनि त्यो बज्न चाहिँ कति 4 बज्यो क्या अरे होइन कि 5 बज्यो? 4 बज्यो। ल अब चाहिँ चल्दैछ गाइजहरू, अब सिधै मेरो माउन्ट साहबमा भेट्नुपर्ने हुन्छ। सही हो गाइजहरू, अब चाहिँ चल्दैछ त गाइज यहाँबाट एक किक है त। सही हो। ए दाइ सही हो, चौकी पनि त्यहीँ रहेछ, यहाँनिर कलेज रहेछ क्यारे, स्कुल कलेज। भोलि सरस्वती पूजा पनि रहेछ, लास्ट है त सरस्वती पूजालाई। स्कुल नपढेपछि त थाहै नहुने। सही हो, टक्क मोमो खाएपछि दामी इनर्जी आयो, बवाल फिल भएर अहिले चाहिँ घामसाम चाहिँ अब डुब्न डुब्न लागिसक्यो, जाडो महिना हो नि त, त्यो भएर एङ्गल कस्तो आएको पनि गाइज प्लिज कम्प्रोमाइज। घाम डुब्दाखेरि चाहिँ अब चिसो चिसो भएर आउनु थाल्यो। सही हो, बवाल जमजम टक्क लाएर।
त्यहाँबाट हो त, उताबाट होइन त? राँगो डाँडादेखि त यताबाट चौकीबाट सिधै उता जाने हो क्या?
अघि उसले यताबाट भने फेरि ल चल्दैछ त गाइस, गलत बाटो आएछ। ल गाइजहरू यहाँबाट चाहिँ रहेछ। सही हो, चौकी अगाडि हुइली। ओहो धुलो त साइको धुलो। राइट, यता रहेछ होइन, म त ऊ चिटेर पुग्यो हौ उता।
दुईवटा रोड छ त। यताबाट जम्मा आधी घन्टामा पुग्छ।
हजुर, 20 मिनट मात्र पुग्छ अनि यस्तो बाइकमा नपुग्छ।
ए ल ठिक छ, अब चाहिँ जानुपर्ने हुन्छ गाइज। मेरो स्टोरेज फुल भएछ, त्यही भएर चाहिँ मैले यहाँनिर के अरे एकछिन रोकेको थिएँ। उनीहरू त उहाँ पुगिसक्यो, थाहै छैन म यहाँ पछाडि छु भनेर। ल चल्दिस। त्यहाँको दाइले चाहिँ एकछिनमा पुगिहाल्छ नि आधी घन्टामा भनेको थियो, त्यो बाजेले चाहिँ 1 घन्टा लाग्छ भनेको थियो। अब त्यो दाइले चाहिँ के गर्यो भन्यो भने तपाईँहरूको कुदाइले यस्तो बाइकमा त पुगिहाल्छ नि, यही बाइक त पुग्छ भनेर भनेको थियो। भनेपछि हामी पुग्छौँ धेरै नै चाँडो वहाँनिर। अब भेट्नुपर्ने हुन्छ त्यहाँनिर। कहाँसम्म पुग्यो पनि मेरो चाहिँ पुरै फुल भएर आएछ भने यत्रो भिडियो गरेर नि के भयो?
अझै एक घन्टा लाग्छ अरे, के जाने?
आधी घन्टा अरे हौ।
आधी घन्टा हो।
अँ त्यहाँ सोधेको आधी घन्टा अरे।
राम्रो छ होला नि त बाटो।
त्यो अहिलेको एफजेडवालाले त म त पुग्छ त्यतिमा भन्दै थियो, तपाईँहरू त पुगिहाल्छ नि भन्दै थियो।
एफजेड खोइ भेट्यो, कहाँ भेट्यो?
के डिबी निकाल्दा?
यो त स्लिप खाएछ यार यो दिनेमा।
अहिले आएर डिबी निकालिदिने। राइट। ओ पेट्रोल चाहिँ पुग्छ कि पुग्छ होला है?
त्यही नपुग्ला भनेर त मैले नखोलेको।
होइन पुग्छ होला, त्यत्रो काठमाडौँ त भ्याउँछ अनि।
कति कसेकै हो त खोइ?
होइन, त्यो स्लिपै खायो जस्तो यो।
ए छ पेट्रोल त उहाँ कहाँ काठमाडौँ पुग्ने? पेट्रोल त छ, ढुक्कले पुग्छ। एलएनकीको व्यवस्था सही त रहेछ त।
एलङ्की दुई चार र पाँचकै छ।
अँ हो, यता चाहिँ उ गर्ने हो नि, तपाईँले उतापट्टि गरेर रहेछ।
है त्यो
अँ हुँदैन त यो, छोडिदिनु।
यो निक्लिँदैन।
अब तपाईँ अब गुड बोय हुनुपर्छ, यस्तो ब्याड बोय भएर हुन्न हामी जस्तो होइन गाइजहरू। यहाँको चाहिँ जिप पुगेछ तर त्यहाँनिर भ्याउँछ। चल्यो।
डटमा झन् मजा आउँछ। हाम्रोमा त मजा दिइरहेको छ अहिले।
ल गाइजहरू, अब वहाँनिर पुग्दासम्म रात पर्ने हिसाबले चाहिँ हामी जाँदैनौँ, सरी फर that. अब त्यो अर्कोको पालीको लागि होइन, सबै के उ गर्नु त होइन, सबैकै आजै घुम्नु त पालो राखिदिनुपर्छ।
कति लामो छ।
सो गाइजहरू अब चाहिँ यहाँनिर एकछिन बस्छौँ, अनि त्यसपछि हामी फेरि चलिन्छ, अनि फेरि मेरो पिओभी आउँछ। गाइजहरू अब चाहिँ चल्दैछ यहाँबाट। अब हामी नजाने निर्णय गरिसकेपछि त अब के गर्नु त होइन। ट्याक्क लिएर आउँछु बाइक, घुमाउँछु स्वाङ। अब चल्दैछ फेरि। बाटो चाहिँ सही रहेछ है, कुदाउन मिल्ने खालको बाटो, बवाल है।
बिस्तारै जाउँ अब।
ओके राइट। मजा त मजा भएर आयो। ओ आले हाँस्यो भाइ, आले भने चाहिँ हाम्रो भाषाबाट भाइ हो है त आफैले
ए जाडो छ है भाइ, जाडो जाडो छ।
पानी च्यापिन्छ भनेर हो, जाडो छ भनेर रिमाइन्ड गरिदिने। आँखामा के पऱ्यो क्या? ओइ सही हो, बवाल मजा। एङ्कल कस्तो आएको छ भने गाइस होइन, मजा चाहिँ मजा आएको छ मलाई चाहिँ टक्क ल्याएर कुराउनलाई। यो चाहिँ कति नम्बर वडा रहेछ त है? वडा लेखाएर रहेछ यहाँनिर। 2067मा खोलेको। यताबाट जम जम जम
के त्यो उयोमा अट्किन्छ।
गाडी भिराइदियो क्या, टक्क रिम मिलाएर सफा देख्नु।
त्योहरू भिजाउनु हुँदैन। यो जुत्नलाई आयो क्या दुईजना, झिल बाह्रमा कि त्यो भए। सही तान्यो। अघि फर्केको बाटो भइहाल्यो यो त। अहिलेको त्यो अहिले त्यो चिप्लोमा चाहिँ बनाउनु पर्छ क्या अलिक बवाल मजा आउँछ। नभएको सही हो। हल्का ओह्रालो छ नि, ग्रिप लिन गाह्रो मान्छ क्या कुदाउँदाखेरि चाहिँ। के को बोर्ड रहेछ यहाँ बाबा? ए आरूको बोर्ड रहेछ होला। के को रे? आरू थाहा छैन तिमीहरूले? त्यो बाहिर पढिन्छ दुम्सीको जस्तो ठाडो खालको कपाल हुन्छ त, फेरि दुम्सी भन्दाखेरि सियो जस्तो छ त, चिलाउने खालको क्या, झुसिने किरा टाइपको हो त्यस्तोको बाबु हो। त्यत्रो एक्सिडेन्ट किन गर्ने, सबले थाहा छ त होला नि। घ्याङले गाउँपालिकालाई बाई बाई। अब चाहिँ चल्दै कत्रो आवाज आउँछ त नि। सही हो। ए चल्दिस अब। घ्याङलेलाई बाई बाई हो। त्यसरी के भने यो बाजेले लिफ्ट माग्या हो। लिफ्ट कसरी दिनु यार, यसमा खुट्टा मात्र पोल्छ यार। लिफ्ट माग्या हो, लिफ्ट माग्या हो, लिफ्ट क्या त्यो बुढोले खुट्टै डर्छ, कसरी चढाउनु? डबल लोडमा कुदाइदिए। सही धुलो बाटो। हे साइला तिम्रै मायामा। बिचरा दाइ डराउनु भएको हो कि हो? हामी हान्ने जस्तो देख्छ र यहाँबाट लगौँ न। हो no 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 हो खालको हुर्की जाने भने। के आयो हो भनेर हेरेर होला त्यो भाइले। ऊ त्यो भाइ हेर दौडेको हेर्नलाई। आमामामा ओ आले ओ मिठो घर। लो मेरो त ब्यागमा छ्यापिदिन्छ यार, पछाडि नम्बर प्लेटै छैन, त्यही भएर हिलोमा कुदाउनु हुँदैन। सो त्यही हो गाइस, यस्तै छ है। ठ्याक्कै अहिलेको बाटो रहेछ। घ्याङले गाउँपालिका।
हिलो छ, त्यहाँनिर हेर्नुपर्ने हुन्छ गाइज कसरी चाहिँ जान्छ भनेर। के हो पिपल, बर पिपलको रुख हो क्या यहाँनिर, बोलेर धोइरहेको रहेछ फेरि यहाँनिर। राइट, ओइ ला अब लड्नै गएन। राइट, ए ए लड्ला है, अर्को कन्टेन्ट पाउँछु फेरि मैले। ए सरी सरी सरी, ए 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 दाइको बाली चल्दिस। ए ए ए तेल पोखेको थाम्छु भन्दा भन्दा लड्दिएर मजाले चढ्छ कि यो त। त्यहाँ दाइ उभिएर मात्र लडेको के हो। ल गाइजहरू फेरि अब त्यो भिडसम्म धेरै भिडियो बनाउँदिनँ म, किनकि मेरो अब चार्जै गइसक्यो लाएर। अब चल्दिस यहाँको भाइहरू हेर्नु। ए बाई बाई। ओ आम्मा, दाइहरू गइसकेको छ यार, फेरि त्यहाँको कन्टेन्ट निकाल्नुपर्छ। कुदा कुदा उहाँ पुग्छ। अब भेटेँ मैले। लास्ट पाँच लाग्यो यार केटा। अब चाहिँ यहाँनिर टक्क बाहिर सबले हेरेको छ यहाँनिर यार। लास्ट ट्याक्क रेयर भनेर के हो के हो है, त्यस्तो सम्बन्ध होइन, त्यही पनि मतलब अलि देखा हुँदैन नि त छ्याङ्ग। त्यही माथि यस्तो तिन तिनवटा भ्याट्याट्याट गर्दै आएछ त बबाल देखेर। अब यहाँ फेरि डाँडो चढ्छ अनि फेरि ओह्रालो झर्छ। जहाँ पनि हाल्दै कता फिल्डमा जम्प फिल्ड छ भने त उडाइदिनु पर्थ्यो त्यहाँनिर नि एकचोटि त। कत्रो फिल्ड ए रहेछ फिल्ड त।